सबैभन्दा पहिलो खण्ड, हाम्रो आहार। किनभने जे जति कुरा गरे पनि हाम्रो स्वास्थ्यको जग त हामीले खानेकुराले नै बनाउँछ।
दिनमा 5 पटक हो। डब्ल्युएचओले भन्छ कि मुटु रोग र क्यान्सर जस्ता ठूला नसर्ने रोगहरूको जोखिम कम गर्न हरेक दिन कम्तीमा पनि 400 ग्राम अर्थात् करिब 5 भाग फलफूल र तरकारी खानु जरुरी छ।
खानेकुराकै कुरालाई अगाडि बढाउँदा अर्को एउटा नम्बर याद राखौं, 5 ग्रामभन्दा कम। डब्ल्युएचओले भन्छ दिनभरिमा हामीले खाने नुनको मात्रा 5 ग्रामभन्दा कम हुनुपर्छ। सुन्दा सानो लाग्ला, तर यसले स्वास्थ्यमा पार्ने असर चाहिँ एकदमै ठूलो छ।
अब 5 ग्राम नुन भनेको कति हो त? धेरैलाई थाहा नहुन सक्छ। वास्तवमा यो भनेको जम्मा 1 चिया चम्चा हो। सोच्नुस् त, दिनभरिको लागि केवल यति। अलिकति सोच्न बाध्य बनाउने कुरा हो है यो। ल, त्यसो भए यो मात्रा कसरी घटाउने त? यो खासमा सासाना कुरामा ध्यान दिने बानी बसाल्ने हो। जस्तै बजारमा पाउने धेरै नुन भएका ससहरू वा प्याकेटका खानेकुराको सट्टामा कम सोडियम भएका विकल्पहरू रोज्नु एउटा राम्रो सुरुवात हुन सक्छ। अब पालो आयो बोसोको। यहाँ एउटा रमाइलो कुरा के छ भने सबै बोसो खराब हुँदैनन्। अस्वस्थ तरिकाले तौल बढ्न नदिनको लागि WHO को सिफारिस के छ भने हाम्रो शरीरलाई चाहिने कुल ऊर्जाको 30% भन्दा कम मात्र बोसोबाट लिने अनि त्यसमा पनि राम्रो खालको बोसो अर्थात् असन्तृप्त बोसोलाई प्राथमिकता दिने।
अझै सरल भाषामा भन्नुपर्दा सबै बोसोलाई एउटै डालोमा हाल्नु भएन। जस्तै माछा, एभोकाडो, बदाम, जैतुनको तेलमा पाइने बोसो स्वास्थ्यका लागि राम्रो मानिन्छ। तर बोसोयुक्त मासु, मक्खन अनि विशेष गरी तारेका खानेकुरा र प्याकेटमा पाइने फ्रोजन पिज्जा जस्ता कुरामा हुने सन्तृप्त र ट्रान्स फ्याटलाई चाहिँ सकेसम्म कम गर्नुपर्छ।
ल, अब आहारको कुरा सकियो। अब जाउँ दोस्रो खण्डतिर, हाम्रो ढाँचा अर्थात् हाम्रो दैनिक बानी बेहोरा जसले स्वस्थ जीवनलाई आकार दिन्छ। जब हामी सक्रिय हुने कुरा गर्छौं, धेरैले जिम जाने कुरा मात्र सोच्छन्, तर त्यस्तो होइन। वास्तवमा हाम्रो शरीरको मांसपेशीले गर्ने कुनै पनि चाल जसमा ऊर्जा खर्च हुन्छ त्यो शारीरिक गतिविधि हो, चाहे त्यो अफिसमा हिन्डोल गर्दा होस्, घरको काम गर्दा होस् वा खेल्दा होस्।
त्यसो भए कति सक्रिय हुने त? WHOले वयस्कहरूका लागि हप्तामा कम्तीमा 150 मिनेट मध्यम खालको व्यायाम गर्न सुझाव दिन्छ। अनि एउटा कुरा याद राखौं, यो त न्यूनतम हो। थप स्वास्थ्य लाभका लागि योभन्दा बढी गर्नु झनै राम्रो।
यो सन्देश त एकदमै स्पष्ट छ र हामी सबैले सुनेकै कुरा हो। सुर्तीजन्य पदार्थको सेवनले फोक्सो, मुटु र मस्तिष्कमा गम्भीर असर पार्छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण र आशालाग्दो कुरा के हो भने यो बानी छोड्न कहिल्यै ढिलो हुँदैन र यसका फाइदाहरू त्यो छोडेको दिनबाटै सुरु हुन्छन्।
यो बानी हेर्दा सामान्य लाग्छ, तर एकदमै शक्तिशाली छ। हातको सरसफाई। विभिन्न संक्रामक रोगहरू फैलिनबाट रोक्नको लागि यो दुई चरणको प्रक्रियाले हामीलाई सुरक्षित राख्न ठूलो मद्दत गर्छ।
यी नियमहरू हामीलाई सामान्य लाग्न सक्छन्, तर सडक सुरक्षाका नियमहरू पालना गर्नु भनेको आफ्नो मात्र होइन, अरूको पनि जीवन बचाउनु हो। सीट बेल्ट लगाउने, हेलमेट लगाउने, रक्सी पिएर गाडी नचलाउने, यी प्रत्येक बानीले दुर्घटनाको जोखिमलाई धेरै हदसम्म कम गर्छ।
र अब हाम्रो अन्तिम खण्ड, ढाल, अर्थात् रोग लाग्नुभन्दा अगाडि नै सक्रिय भएर आफ्नो स्वास्थ्यको सुरक्षा कसरी गर्ने भन्ने बारेमा।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा भनिएको छ। उच्च रक्तचापलाई मौन हत्यारा भनिन्छ। किन? किनभने यसको कुनै देखिने लक्षणै नहुन सक्छ। यही कारणले गर्दा यसको नियमित निगरानी गर्नु अत्यन्तै जरुरी छ।
हो, त्यसैले आफ्नो ब्लड प्रेसर कति छ भन्ने कुरा थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ। यदि यसलाई नियन्त्रण गरिएन भने यसले मुटु, मस्तिष्क र मृगौला जस्ता महत्त्वपूर्ण अङ्गमा असर गर्न सक्छ। त्यसैले स्वास्थ्यकर्मी कहाँ गएर नियमित जाँच गराउनु नै रोकथामको सबैभन्दा राम्रो उपाय हो।
अब कुरा गरौँ अर्को एकदमै गम्भीर विषयको। यहाँ भनिएको छ, एन्टिबायोटिक प्रतिरोध हाम्रो पुस्ताको सबैभन्दा ठूलो जनस्वास्थ्य खतराहरूमध्ये एक हो। यो भनेको सामान्य संक्रमणको उपचार गर्ने औषधिले काम गर्न छोड्नु हो र यसलाई समाधान गर्न हामी सबैको व्यक्तिगत जिम्मेवारी आवश्यक छ। अब यसको समाधानमा हाम्रो भूमिका के त? एकदमै सरल छ। पहिलो, डाक्टरले सिफारिस गरेमा मात्र एन्टिबायोटिक लिने। दोस्रो, जति दिनको लागि औषधि दिएको छ त्यो कोर्स सधैँ पूरा गर्ने।
र तेस्रो, आफ्नो औषधि कहिल्यै अरूसँग साझा नगर्ने। यति गर्दा पनि हामीले यो बढ्दो खतरासँग लड्न ठूलो मद्दत गर्न सक्छौं।
र अन्त्यमा एउटा कुरा नबिर्सौं, रोकथाम सधैँ उपचारभन्दा राम्रो हुन्छ। नियमित स्वास्थ्य जाँचले कुनै पनि समस्यालाई सुरु हुनु अगाडि नै पत्ता लगाउन मद्दत गर्छ। र जति चाँडो समस्या पत्ता लाग्यो, उपचार पनि त्यति नै प्रभावकारी हुन्छ।
ल, अब सरर आज हामीले छलफल गरेका 10वटै सुझावहरूलाई एकै ठाउँमा हेरौँ है त। स्वस्थ खानेकुरा, नुन र चिनी कम, राम्रो खालको बोसो, धूम्रपानबाट टाढा, शारीरिक रूपमा सक्रिय, नियमित रक्तचाप जाँच, ट्राफिक नियमको पालना, एन्टिबायोटिकको सही प्रयोग, हातको सरसफाई र नियमित स्वास्थ्य जाँच।
अब यो पुरै सूची हेरिसकेपछि मनमा एउटा प्रश्न आउन सक्छ। यति धेरै कुरामध्ये त्यो एउटा सानो परिवर्तन कुन हुन सक्छ जहाँबाट यो स्वस्थ जीवनको यात्रा सुरु गर्न सकिन्छ? किनभने याद राखौं, हरेक ठूलो परिवर्तनको सुरुवात एउटा सानो तर महत्त्वपूर्ण कदमबाटै हुन्छ।